技術人文知識国際業務の在留資格を持つ外国人が永住権を取得する際、高度専門職ポイントが一定の基準を果たせば、通常の10年以上の在留期間よりも短い期間で申請できる可能性があります。具体的には、70点以上で3年、80点以上で1年の在留で永住許可申請が可能になりますभनेर यसरी तपाईँले सर्च गरेर हेर्नुभयो भने यसरी तपाईँको होम पेजतिर देखाउँछ। अब यसको अर्थ के हो भन्नुहुन्छ भने हामीले आएको एक वर्षमै पनि हामीले एजुकेन निकाल्न सकिन्छ। किनभने तपाईँको यदि भिजा क्याटेगोरी जिम्बुन चिसिकी कोकुसाई ग्योमु अन्तर्गतको तपाईँको भिजा क्याटेगोरी हो भने तपाईँले चाहिँ तपाईँको आफ्नो पोइन्ट कति छ त्यो पोइन्ट क्यालकुलेट गर्नुहोस् र यदि तपाईँको पोइन्ट हाचिजुतेन इजो छ भने तपाईँ जापान आएको एक वर्ष पछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। एक वर्ष बसेको हुनुपर्छ हाचिजुतेन भन्दा माथि हुने मान्छेहरू भने, नानाजुतेनभन्दा माथि हाचिजुतेनभन्दा तल छ भने यदि तपाईँ जापानमा 3 वर्ष बसिसक्नु भएको छ र 3 वर्षको भिजा तपाईँसँग छ भने तपाईँले चाहिँ आफ्नो एजुकेन एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। अब कुरा रह्यो पोइन्ट कहाँबाट हेर्ने त नि भनेर, धेरैको जिज्ञासा यही छ, पोइन्ट कहाँबाट हेर्ने भन्ने। त्यो पोइन्ट कहाँबाट हेर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा पोइन्ट केइसान गर्ने तरिका, आफ्नो पोइन्ट कति छ भनेर पत्ता लगाउने तरिका सहितको भिडियो लिएर आउँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई फलो गर्दै गर्नुहोला, होइन, मेरो भिडियोहरू हेर्दै गर्नुहोला। म तपाईँलाई छिटै नै पोइन्ट क्यालकुलेट गर्ने सजिलो तरिका, तपाईँले केही गर्नु पर्दैन, न्युरोको गरेर मात्रै तपाईँको अन्तिममा अटोमेटिक तपाईँको क्यालकुलेट गरेर आउने एउटा सिकी बनाएर त्यो सिकीलाई म तपाईँले चाहिँ भिडियोमा देखाउँछु, राख्छु। तपाईँले त्यो अनुसार तपाईँले आफ्नो मोबाइलबाट अथवा कम्प्युटरबाट आफ्नो पोइन्ट कति छ पत्ता लगाउन सक्नुहुन्छ। अब कुरा के रह्यो भनेदेखि फेरि यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँ कोदो सेम्मन सकु हो भनेको यो भनेको हाई स्किल लेबर हो भने चाहिँ तपाईँ चाहिँ यो 1 वर्ष अथवा 3 वर्षमा तपाईँले एजु पाउन सक्नुहुन्छ। नत्र नर्मल्ली 10 वर्ष चाहिँ हामीले जापानमा बसेको हुनुपर्छ र 10 वर्षको बिचमा 5 वर्षभन्दा बढी चाहिँ हामीले वर्किङ गरेको हुनुपर्छ, होइन? अब त्यो किसिम त्यसमा हेर्ने हो भने अब पोइन्ट सिस्टममा जाने हो भने फेरि यदि तपाईँ नानाजुतेनभन्दा माथिबाट अप्लाई गर्नुहुन्छ भने 3 वर्षको नोजे खाजे चाहिन्छ। हाचिजु पोइन्टभन्दा बढी छ भने चाहिँ तपाईँले 1 वर्षको नोजे खाजे तपाईँले बुझाउनु पर्ने हुन्छ र तपाईँले आफ्नो वर्क स्किल चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। र अनि अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने मैले यसरी यहाँ यो भनिरहँदाखेरि फेरि तपाईँहरूले भन्नुहोला एक वर्षमै एजी पाउने भए किन 10 वर्ष कुर्न पर्यो भनेर भन्नुहुन्छ भने यो सबैको बसको विषय होइन। 80 पोइन्ट ल्याउन त्यति सजिलो छैन। 80 पोइन्ट ल्याउनको लागि कति गाह्रो छ भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को भिडियोमा देखाउँछु र अर्को भिडियोको लागि चाहिँ तपाईँहरू चाहिँ मलाई फलो गरेर बस्नुहोला। म तपाईँहरूलाई मैले भनेर तपाईँहरूलाई कुनै पनि किसिमको ह्याम्पर पर्ने किसिमका भिडियोहरू मैले ल्याउँदिनँ, तपाईँहरूलाई झुटो म बोल्दै बोल्दिनँ, होइन? मैले भनेका कुराहरू तथ्य प्रमाणका आधारमा मैले भिडियो बनाएको हुन्छु। अहिलेसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन? म कुनै बहकाउमा, म कुनै होरे होरेको आधारमा म तपाईँलाई कहिल्यै पनि भिडियो बनाएको छैन र बनाउने पनि छैन। मैले मेरो हरेक भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनमा ल्याएर मैले प्रमाणसहित मैले भनेको हुन्छु, होइन? त्यो भले त ट्रान्सलेट किन नहोस्, भन्नेले अब जापानिज गुगलमा ट्रान्सलेट गर्न सकिन्छ भनेर भन्नुहुन्छ। गुगलमा ट्रान्सलेट गर्न सकिन्छ हो, तर गुगलमा ट्रान्सलेट गरेको सही तथ्य ट्रान्सलेट नहुन पनि सक्छ, तपाईँलाई नबुझ्न पनि सक्नुहुन्छ, होइन? त्यो भएको भएर यदि तपाईँलाई कुनै त्यस्तो डकुमेन्टहरू त्यस्तो गाह्रो छ ट्रान्सलेट गर्न, बुझ्न गाह्रो छ जापानिज भाषाका डकुमेन्टहरू भनेदेखि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई बुझ्ने गरेर त्यो डकुमेन्टको बारेमा म तपाईँलाई बुझाइदिन सक्छु, होइन? त्यसको लागि चाहिँ तपाईँले मलाई डिएम गर्नुपर्ने हुन्छ है। डिएम गर्नुहोस्, त्यसपछि हामी सल्लाह गरेर तपाईँको समस्याको समाधान गर्न सकिन्छ। त्यसमा कुनै फी लाग्दैन, कुनै पैसा लाग्दैन। म अहिले नै भनिदिन्छु तपाईँलाई, मैले जानेको कुरा छ भने म तपाईँलाई बिना शुल्क म तपाईँहरूलाई सिकाउन अथवा बताउन सक्छु। र नजानेको कुरा छ भने पनि म तपाईँलाई यस्तो यस्तो ठाउँमा जानुहोस् भनेर सल्लाह सुझाव दिन चाहिँ सक्छु, किनकि मेरो यो लामो बसाइको यात्रामा मैले धेरै हन्डर ठक्कर हैन, भिजाका समस्या, बसाइका क्रममा विभिन्न कुराहरू भएका छन् हैन। सजिलै एकदमै भर्याङ चढे जस्तै फ्याट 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 चढ्दै वर्ष चढिएको पक्कै पनि छैन। म पनि गाकुसेकै बेलामा आएर गाकुसे नियोङ्गो गएको, दाई गएको, सेमोङ गएको हुँदै अहिले सेइसाइन हुँदै र अहिले जापानको एजुकेन लिएर बसेको मान्छे हुँ। त्यो भएको भएर मलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ र मैले नजानेको कुरा चाहिँ तपाईँलाई बाटो देखाइदिन चाहिँ अवश्य सक्छु हैन। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई चाहिँ फलो त गर्नै पर्छ हैन, नत्र त हुँदैन। ल नमस्कार, आजलाई यति नै।